मामिला तथा योजना मन्त्रीज्यू, यसै गरी विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नवलपुरको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू माझमा हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी नेपालमा रहेका आदिवासीहरूले विगत लामो समयदेखि आदिवासी जनजातिहरूको आफ्नो सम्पत्तिलाई संरक्षण गर्ने, जोगाउने अभियानमा लागिराखेको छ। तर राज्यबाट हाम्रो साझा सम्पत्तिलाई, हाम्रो साझा संस्कृतिलाई, हाम्रो साझा भावना र विचारहरूलाई कुनै पनि तरिकाले सहयोग गरेको अवस्था छैन। तथापि हामीले यस्ता उत्सव तथा महोत्सवहरूमा हाम्रा संस्कृतिहरूलाई, हाम्रा ऐतिहासिक परम्पराहरूलाई प्रस्तुत गर्दै भावी पुस्ताहरूमा हस्तान्तरण गर्ने विभिन्न खालको कार्यक्रमहरू, विभिन्न खालको योजनाहरूको साथमा प्रस्तुत भएका छौँ र अहिलेसम्म हामीले जोगाउँदै आएका छौँ। नेपाल विश्वमै अग्लो सगरमाथाको देश, विश्वको शान्ति अग्रदूत गौतम बुद्धको देश, हिन्दू धर्म अनुसारका रामलाई पूरा गराउने सीताको जन्मभूमि देश, चाइनालाई, चीनलाई पनि आबद्ध गराउने भृकुटीको देश, विश्वमै सबैभन्दा धेरै सानो देशमा धेरै भाषाभाषी भएको देश, जात जाति भएको देश, संस्कार संस्कृति भएको देश। तर अफसोसको साथ भन्नुपर्छ, यो देशमा विशाल प्राकृतिक सुन्दरताको देशमा अनागरिक भएको महसुस हामी आदिवासी जनजातिले गर्दै आएको छ, अझै पनि गरिराखेको छ। यो परिवेशमा हामीले भन्नुपर्छ, नवलपुर जिल्ला नेपाल जस्तो नहोस्, 4 नम्बर प्रदेश नेपाल जस्तो नहोस्। अहिले गण्डकी प्रदेश भएको छ, यसमा आदिवासी जनजाति महासंघको, आदिवासी जनजातिको असहमति छ, तथापि हामीले स्वीकार्दै आइराखेका छौँ र हामी पक्कै पनि भोलि तमुवान मगरात बनाउनेमा सफल हुनेछौँ भन्ने हामीलाई विश्वास पनि छ। हामी किन अनागरिक भएका छौँ? यहाँहरू माझमा भन्नै पर्छ, नवलपुर जिल्लामा आदिवासी जनजातिहरू, विशेष गरी थारू समुदाय र मगर समुदायको घना बस्ती रहेको छ। यो जिल्लामा यहाँहरू माझमा भन्नुपर्छ, थारू समुदायबाट आठवटा स्थानीय निकायमा एउटा पनि स्थानीय निकायको प्रमुख, मेयर अथवा अध्यक्ष भएको छैन। त्यसै गरी यो क्षेत्रमा थारू समुदायको एउटा पनि माननीय हुन सफल भएको छैन। हामीले भन्दै आएका थियौँ, समानुपातिक समावेशिता हुनुपर्छ। यो क्षेत्रको थारू समुदायको पनि प्रतिनिधि सभामा, प्रदेश सभामा सहभागिता हुनुपर्छ, स्थानीय निकायमा प्रमुखको हैसियतमा उभिनु पाउनुपर्छ, यो अवसर दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर राजनीतिक दलहरूले कुनै न कुनै रूपमा थारू समुदायलाई पछाडि पारेको छ। मैले यहाँहरू माझमा अवगत गराउन चाहन्छु, हाम्रो प्रमुख अतिथि लगायतका यहाँ उपस्थित हुने माननीय सभासदज्यूहरू, सांसदज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, राजनीतिक दलका प्रतिनिधि एवं प्रमुखज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, भावी दिनहरूमा अर्को चुनावमा, अर्को निर्वाचनहरूमा यस्तो नहोस्। आदिवासी जनजाति महासंघ नवलपुरको नेतृत्वमा काउसतीको 28 बिघा थकाली चोकभन्दा केही माथि हामीले केही जमिनमा हामी आदिवासी जनजातिहरूले तारबार गरेर संरक्षण गर्ने प्रयास गर्‍यौँ। तर त्यो तारबार गरेर संरक्षण गर्ने प्रयास गरिरहँदाखेरि वन हामी माथि लागि परेको छ। वनले मन्दिर बनेको देख्दैन, गुम्बा बनेको देख्छ। वनले अन्य अन्य संरचनाहरू बनेको, लाली गुराँस लगायतको अन्य विभिन्न नाम गरेको संस्थाहरूले भवन बनाएको देख्दैन। आदिवासी जनजातिले आफ्नो कला, संस्कार, संस्कृति संरक्षण गर्ने जमिन मात्रै देख्छ। हामी आदिवासी जनजातिहरूलाई पछाडि लखट्छ, आदिवासी जनजातिलाई जहिले पनि पछाडि राख्नुपर्छ भन्ने भावना राख्छ। यसै गरी वनले मात्र होइन, यो त एउटा प्रतिनिधि पात्र मात्र हो। यो हरेक निकायमा, राज्यको हरेक क्षेत्रमा यो भइराखेको छ। मैले यहाँहरू माझमा भन्नै पर्छ, आदिवासी जनजातिको कुनै पनि संस्कार संस्कृति संरक्षण र प्रवर्धन गर्ने प्रयासमा यो राज्य निर्ममतापूर्वक लागिराखेको छ। यो महोत्सव विफल पार्न पनि धेरै तरिकाले लागेको हामीले महसुस गरेका छौँ। यो महोत्सवको संरक्षक संस्थाको एउटा भूमिकाको निर्वाह आदिवासी जनजाति महासंघ नवलपुरले पनि गरिराखेको छ र यो महोत्सवमा कसले के भूमिका निर्वाह गरिराखेको छ, हामीले पनि हेरिराखेका छौँ। हामीले चुनौती दिन चाहन्छौँ, जुन जुन संस्थामा, जुन जुन राजनीतिक दलहरूले यो महोत्सवलाई लगायत आदिवासी जनजातिको अभियानहरूलाई दखल दिन्छ, त्यो राजनीतिक संस्था, त्यो संस्थाहरूको भोलिको दिनहरूमा आदिवासी जनजातिले कुनै न कुनै रूपमा हिसाब किताब गर्नेछ र कुनै कुनै रूपमा यसको हिसाब किताब चुक्ता गर्ने बेला उहाँहरूले पनि यो तयार रहनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरू माझमा यो खिचडी, प्रथम खिचडी महोत्सवको पूर्ण सफलताको शुभकामना सहित मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय आदिवासी, जय जनजाति।
धेरै धेरै धन्यवाद नेपाल आदिवासी जनजाति महासंघ नवलपुरका अध्यक्ष श्री राम तामाङज्यूलाई शुभकामना मन्तव्यको लागि। र यति बेला तपाईँले प्रत्यक्ष अवलोकन गरिराख्नु भएको छ, यो महाभारतसँग सम्बन्धित रहेको छ यो मेडरी नाच। यसमा विशेष गरी यो थारू समुदाय यो नाचलाई नाच्नका निमित्त, अरू समयमा नाच्नका निमित्त पूजा गरिसकेपछि मात्र यो निकाल्ने गरिन्छ यो नाचलाई। जुन यो महाभारतकै यहाँ सामग्रीहरू सम्पूर्ण समावेश गरिएको छ, बिचमा राखिएको छ लिङ्ग, त्यसमा छत्री समेत राखिएको छ। यसको छुट्टै ऐतिहासिक महत्त्वहरू समेत रहेका छन्। र धेरै धेरै धन्यवाद म मेडरी नाचमा प्रस्तुत गर्नुहुने सम्पूर्ण मेडरी नाचका कलाकारज्यूहरूलाई, लेडाका कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अत्यन्त हाम्रो ऐतिहासिक मेडरी नाच, यो जुन नवलपुर जिल्लामा यो नाच नाचिँदै आएको छ र लोप हुँदै गइसकेको यो नाच हो, तर पछिल्लो समयलाई जगेर्ना गर्नका निमित्त हाम्रा अग्रज पुस्ताहरूले यो नाचलाई अहिले जगेर्ना गरिराख्नु भएको छ। र धेरै धेरै धन्यवाद यो मेडरी नाचका लागि लेडाका सम्पूर्ण कलाकारज्यूहरूलाई सहभागी हुने धेरै धेरै धन्यवाद। एकपटक उहाँहरूका लागि जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुनका निमित्त पनि म हार्दिक आग्रह गर्दछु। कृपया अब छुट्याइदिनुहोला, हामीसँग समय एकदमै कम।